तर लास्टमा त चुरो कुरा नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा जतासुकै प्रतिस्पर्धामा हामी जितेका छौँ। अहिले मैले उपचुनाव, सोबी चुनावको कुरा गरेको होइन, अहिले भर्खरै पर्वतारोहण सङ्घको चुनावको पनि कुरा गरेको हो। तपाईँ हामीलाई त भरोसा छैन, नेताहरूले बरु पत्याउँदैनन् हामीले जित्ने ठाउँमा पुग्यौँ होला भनेर। जनताले चाहिँ बिस्तारै बुझेको छ, अब जिताउनु पर्ने माओवादीलाई नै हो, राम्रो काम गर्ने माओवादी नै हो भन्ने कुरा चाहिँ बुझ्दै गएका छन्। म ऊर्जा क्षेत्रको र यो निजी क्षेत्रका साथीहरूलाई नै भन्न चाहन्छु, खुलेआम तपाईँहरूलाई निजी क्षेत्रलाई नाफा कमाउने वातावरण नभइकन कसरी लगानी गर्छन् भनेर घोषणा गर्ने नेतृत्व माओवादी केन्द्रकै नेतृत्व हो।